होइन, ऊ बङ्गाल सरकारसँग मिलेर काम गरून् कि नगरून् उहाँको मर्जी हो। हामी चाहिँ रुदेन लेप्चासँग मिलेर काम गर्दैनौँ, किनभने कुरा स्पष्ट छ। हेर्नुहोस्, जनताले मेन्डेट जीटीए खारिज गर्नका लागि दिएको हो, जनताले मेन्डेट रुदेन सादाको भ्रष्टाचारको खिलाफ मेन्डेट दिएको हो, बुझ्नुभयो नि। जीटीएले मेन्डेट सतीश पोखरेलले चना दाल खाए भनेर त्यसको एगेन्स्टमा मेन्डेट दिएको र हामीहरू जनताको मेन्डेटको एगेन्स्टमा गएर सतीशसँग मिलेर काम गर्ने आवश्यकता पनि छैन, केही खाँचो पनि छैन, त्यसको दरकार पनि छैन।
यो जिटिए कहिले खारेज हुन्छ थाहा छ त्यो?
यो बिचमा अनित थापा र तपाईँको सम्पर्क हुँदैछ भन्ने कुराहरू पनि सूत्र मार्फत सुनिँदैछ, यस्तो के सम्पर्क हुँदैछ भन्ने हो?
होइन, त्यो सूत्रमा म विश्वास राख्दिनँ है। अनि तपाईँलाई म एउटा कुरो भन्न चाहन्छु, भारतीय जनता पार्टी या हाम्रो एलायन्सका जति पनि पार्टीका नेतृत्वहरू हुनुहुन्छ है, हामीहरूलाई कुनै यहाँ अनित थापाको खाँचो पनि छैन, अरू कुनै पार्टीको खाँचो पनि छैन, बुझ्नुभयो नि। हामीहरू आफै सक्षम छौँ, म त्यति भन्न चाहन्छु। तर सँगसँगै म एउटा के पनि कुरा भन्न चाहन्छु भने, जुन रुदेन दाजुले एउटा कुरा भन्नुहुन्थ्यो के 2021मा जित्दाखेरि, जुन बुथले मलाई भोट दियो त्यसमा चाहिँ म काम गर्छु, नजित्ने बुथमा चाहिँ म गर्दिनँ भन्थे। तर हामीहरूको त्यति सङ्कोची मन छैन, सोच त्यति सानो छैन। जुन बुथले भोट दियो त्यसमा पनि भारतीय जनता पार्टी हामी काम गर्छौँ, हाम्रो सरकारले। जुन बुथमा हामीहरूले भोट पाएनौँ त्यसमा बेसी काम गर्छौँ, ताकि 2029मा हामीहरू इन्स्योर गर्छौँ कि हामीहरूको के अभाव र के कमी रहेको थियो त्यसलाई ठिक गर्नका लागि हामीहरू काम गर्छौँ। र थप म के भन्न चाहन्छु भने हेर्नुहोस्, हामीहरू खालि भारतीय जनता पार्टीको सरकार बनिनका लागि सडकमा उत्रेका होइनौँ। हाम्रो सङ्गठन बलियो होस्, हाम्रा जिल्ला अध्यक्ष मजबुत बनुन्, टाइट बनुन् भन्नका लागि हामीले काम गरेका होइनौँ। हेर्नुहोस्, हामीले एलायन्स गरेर पनि गोर्खा जाति एक भएको हुनुपर्छ, गोर्खा जाति सङ्गठित भएको हुनुपर्छ भन्ने सोच राखेर हामीहरू अगाडि बढेका हौँ। दिनमा हेर्नुहोस्, म चाहन्छु यो जुन पहाडमा यो के अरे जुन प्रकारको एउटा सोचलाई आधार राखेर हामीहरू राजनीति गर्छौँ, योदेखि पनि हामीहरू अलिकति माथि उठ्नुपर्छ अनि हामीहरू सङ्गठित भएको हुनुपर्छ। म चाहदिनँ कि यो भोट ब्याङ्कले गर्दाखेरि, यो झन्डाको कलरले गर्दाखेरि, यो पार्टीको सोचले गर्दाखेरि हामीहरूको समाज विघटित होस् भनेर म चाहदिनँ। हामीहरूको समाज सङ्गठित होस्, शक्तिशाली होस्, मजबुत होस्। हुनसक्छ केही नेताहरूमा गल्ती होला किन गरेका पनि छन्, भ्रष्टाचार गरेका छन्, जनतालाई हेपेका छन्, ठगेका छन्, दुनियाँभरका काम गरेका छन्, तर त्यसको गल्ती चाहिँ काहीँ न काहीँ त्यो सुदूर क्षेत्रमा बस्ने गरिब दुखी जनताले पाउनु हुँदैन। म त्यो सोच पनि साथमा राखेर हामीहरू काम गर्दछौँ।
हजुर, बादमा 5 तारिककै जिटिए हामी खारेज गर्छौँ भनेर तपाईँले भन्दै आउनुभएको।
होइन, 4 तारिक बेलुका शपथ लिएनन् नि त, त्यस्तो पनि एउटा प्रक्रिया छ नि। खारिज त हेर्नुहोस्, म अहिले पनि गर्न सक्छु, गएर जिटिएको अफिसमा अहिले पनि ताला ठोक्न सक्छु, त्यति त दममा राख्छु। चारवटै म्युनिसिपालिटीमा अहिले ताला ठोकेर म सबैलाई बाहिर डन्ठा हानेर खेद्न सक्छु, तर त्यो गैर कानुनी हो, त्यो काम म गर्दिनँ। अनि त्यही प्रकारको राजनीति त भइरहेछ अहिले सुन पहाडमा। त्यही राजनीतिदेखि हाम्रो जनता वाक्क भएर के राम्रो अलिकति नौलो हुन्छ कि भनेर भारतीय जनता पार्टीमाथि विश्वास गरेको, खालि पहाडमा मात्रै होइन, बङ्गालमा पनि यही राजनीतिदेखि वाक्कै लागेर चाहिँ यो परिवर्तन भएको हो नि। अब त्यही बेहोरा त म देखाउन चाहदिनँ नि। त्यही भएर जे पनि हुन्छ एउटा प्रक्रियाका आधारित हामीहरू अवश्य गर्छौँ। तपाईँले धेरै राख्नु होला। हाम्रो मुख्यमन्त्रीको शपथ सायद 9 तारिक प्राय प्राय तय भइसकेको छ। त्यसका बादमा हामीहरू जिटिएलाई खारिज गर्ने प्रस्ताव पनि पारित गर्छौँ। तपाईँ ढुक्क बस्नुहोला।
यो बिचमा नि।